स्वागत छ दर्शकवृन्द यहाँहरूलाई वास्तु मन्थन कार्यक्रममा। वास्तु मन्थन कार्यक्रममा हामीले यहाँलाई वास्तुसँग सम्बन्धित रहेर वास्तुका विविध विषयमा जानकारीहरू गराउँदै आइरहेका छौँ। धेरैभन्दा धेरै म्यासेजहरू यहाँले हामीलाई पठाउनु भएको छ, धेरैभन्दा धेरै नक्साहरू यहाँले हामीलाई पठाउनु भएको छ। नक्सा देशबाट मात्रै होइन, अन्य ठाउँका, देशभन्दा बाहिरका विविध ठाउँबाट, विविध देशहरूबाट पनि हामीले प्राप्त गरेका छौँ। यसका लागि हामी यहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। यसै क्रममा हामी एउटा नक्सा नै लिँदैछौँ र नक्सा पठाउनु भएको छ विशाल अमात्य कौशलटार भक्तपुरबाट पठाउनु भएको छ। उहाँको जिज्ञासा रहेको छ, नमस्कार हजुर भन्नुभएको छ। यहाँलाई पनि धेरै धेरै नमस्कार। मलाई यो कार्यक्रम असाध्यै मनपर्छ, यहाँलाई धेरै धेरै धन्यवाद। कार्यक्रम छोटो छ मिठो छ भन्नुभएको छ। मेरो यो पुरानो घर हो, एउटा नक्सा पठाउनु भएको छ यहाँले हातले बनाएर। हजुरको भनाइअनुसार वास्तु नमिलेको जस्तो लाग्यो, हजुरबाटै सुन्न मन छ। यो घरमा के के कुराहरू मिलेका छन् वा छैनन् कृपया बताइदिनु होला भन्नुभएको छ। विशालजी धेरै धेरै धन्यवाद यहाँलाई। यहाँले एउटा नक्सा चाहिँ आफैले स्केच बनाएर पठाउनु भएको छ, सिम्पल नक्सा छ, यहाँले स्क्रिनमा हेर्न सक्नुहुन्छ। नक्सा रहेको छ दक्षिण मोडाको, यो जग्गाको दक्षिणतर्फ बाटो रहेको छ। दक्षिण पश्चिम भाग केही बढेको छ, यसमा जुन बढेको भाग छ त्यस भागमा इनार देखाउनु भएको छ। नैऋत्य कोणमै प्रवेश द्वार पनि देखाउनु भएको छ, कम्पाउन्ड गेट नैऋत्य कोणमा। दुईटा कुरा यहाँले बुझिसक्नुभयो, नैऋत्य कोणमा इनार र नैऋत्य कोणमा गेट रहेको छ। यस जग्गाको उत्तरी भाग सानो छ, दक्षिणी भाग ठुलो छ, नैऋत्य भाग केही बढेको छ, अर्थात् 90 डिग्रीमा छैन, 90 डिग्रीमा छैन। उत्तरतर्फ एउटा बिल्डिङ बनेको छ, यस बिल्डिङको नैऋत्य कोणमा नै मुख्य द्वार रहेको छ। घरको प्रवेशद्वार नैऋत्य कोणमा नै रहेको छ र प्रवेश गर्ने बित्तिकै नैऋत्य कोण र पश्चिम भागमा लिभिङ बैठक कोठा रहेको छ र वायव्य कोणमा भर्याङ रहेको छ, क्लकवाइज अवस्थामा। नक्सा त्यस्तो पठाउनु भएको छ यहाँले। आग्नेय कोणमा किचन छ साउथ इस्ट भागमा र ईशान कोणमा बेडरुम भनेर देखाउनु भएको छ। जम्मा तिनवटा कोठा देखियो यसमा, माथिल्लो भाग यहाँले देखाउनु भएको छैन। वायव्य कोणमा भर्याङ, नैऋत्य र पश्चिम भाग लिभिङ बैठक कोठा, आग्नेय कोणमा किचन र बेडरुम ईशान कोणमा रहेको छ। यसमा किचनको अवस्था चाहिँ अत्यन्त राम्रो छ, आग्नेय कोणमा एकदमै राम्रो अवस्थामा मिलेको छ। बेडरुम भन्नुभएको छ, यो मास्टर बेडरुम हो अथवा चाहिँ नि बेडरुम मात्रै हो, यो यहाँले खुलाउनु भएको छैन। यदि मास्टर बेडरुम हो भने ईशान कोण त्यति राम्रो मानिँदैन, यसलाई चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। अर्थात् लिभिङ भएको ठाउँमा बेडरुम र लिभिङलाई चाहिँ बरु चाहिँ पूर्वी भागमा ल्याउन सकिन्छ। यो कुराले यहाँले एकदमै ध्यान दिनुहोला। र यसको सबैभन्दा नमिलेको पक्ष भनेको प्रवेशद्वार। यसमा यहाँले मिलाउन सक्ने अवस्था भनेको प्रवेशद्वारलाई तुरुन्तै नै जति सक्दो छिटो यहाँले मिलाइदिनु होला। मध्य दक्षिणबाट पूर्वतर्फको भागमा, अर्थात् यहाँले नैऋत्य कोणको जति जग्गा बढेको छ त्यो भागलाई छुट्याइदिनु होला। विशेष गरेर उत्तरी लाइनमा जति चाहिँ फिट रहेको छ त्यही बराबरको दक्षिण भागमा लिएर नैऋत्य भागलाई छुट्याइदिनु होला। यो जमिन मुनिको भागमा कपर वायर अथवा चाहिँ तामाको तारको प्रयोग गरेर छुट्याइदिन सक्नुहुन्छ। र प्रवेशद्वारलाई चेन्ज गरिदिने मध्य दक्षिणबाट पूर्वतर्फको भागमा, अर्थात् दक्षिण भागलाई 9 भाग लगाएर त्यो बढेको भागलाई हटाएर त्यस पछाडि दक्षिणलाई 9 भाग लगाएर पूर्वतर्फबाट पश्चिमतर्फ जाँदा दक्षिणको लाइनमा चौथो नम्बरको कोठाको पेरिफेरीमा रहेर यहाँले चाहिँ कम्पाउन्डको गेट बनाइदिनु भयो भने यो चाहिँ नि शुभ रहन जान्छ। सम्भव भएसम्म यहाँले घरको प्रवेशद्वारलाई पनि ध्यान दिनुपर्ने हुन्छ। घरको प्रवेशद्वार यो नैऋत्य कोणमा नै रहेको छ, यसलाई पनि यदि मिल्छ पूर्वतर्फ पनि लिएर आउन सक्नुहुन्छ यहाँले। मध्य पूर्वबाट उत्तरतर्फको भागमा प्रवेशद्वार बनाउने, लिभिङलाई अगाडि लिएर आउने र लिभिङ भएको ठाउँमा बेडरुम बनाउने, यो उपाय लगाउन सक्नुहुन्छ यहाँले। यदि सम्भव छैन भने नैऋत्य कोणको प्रवेशद्वारलाई हटाउने, मध्य दक्षिणबाट पूर्वतर्फकै भागमा जुन नियम हामीले दक्षिण मोडाको जुन यहाँको जग्गामा गेट राख्नको लागि उपाय गरेका थियौँ अथवा चाहिँ नियम अवलम्बन गरेका थियौँ, त्यही नियम यहाँले आफ्नो घरको दक्षिणतर्फको भागलाई 9 भाग लगाएर त्यसको चौथो नम्बरमा यहाँले गेट स्थापना गरिदिनु भयो अथवा चाहिँ मुख्यद्वार स्थापना गरिदिनु भयो भने यो चाहिँ यहाँको लागि सकारात्मक रहन सक्छ। र अहिले तत्कालको लागि यहाँले त्रिशक्ति ऊर्जाको प्रयोग अथवा चाहिँ स्वस्तिकको प्रयोग गेटमा र प्रवेशद्वारमा गरिदिन सक्नुहुन्छ। यसले केही सहज यहाँलाई बनाउन सक्छ। यसको ऊर्जाको जुन परीक्षण गर्दाखेरि अझै राम्रो रिजल्ट आउन सक्छ। हजुर दर्शकवृन्द, हामीले भर्खरै विशाल अमात्यजीको विषयमा कुरा गऱ्यौँ, उहाँले नक्सा पठाउनु भएको थियो। अहिले भने समय भएको छ छोटो व्यावसायिक विश्रामको।
प्राचीन वास्तु पद्धतिलाई विज्ञानको कसीमा राखेर घर, कोठा, जग्गा, कार्यालय, उद्योग, व्यापारिक प्रतिष्ठान आदिको वास्तु परीक्षण आधुनिक प्रविधिबाट।
तपाईको आर्थिक, सामाजिक र मानसिक प्रगतिको बाधक वास्तुदोष पनि हुन सक्छ।
सुख, शान्ति र समृद्धिको सहयात्री गर्गाचार्य, अ कम्प्लिट वास्तु सल्युसन। सम्पर्क 9851210611, 9841296224।
पुनः स्वागत छ दर्शकवृन्द यहाँलाई वास्तु मन्थन कार्यक्रममा। हामीले भर्खरै विशालजीको विषयमा कुरा गरेको थियौँ, उहाँले हामीलाई एउटा नक्सा पठाउनु भएको थियो के कस्तो रहेको छ भनेर। अहिले हामी अर्को जिज्ञासातर्फ प्रवेश गर्दैछौँ र जिज्ञासा प्राप्त भएको छ शिला दीक्षित भानुनगर भनेर पठाउनु भएको छ यहाँले। शिला दीक्षित, उहाँको जिज्ञासा रहेको छ बत्तीको मिटर घरको कुन दिशामा राख्दा ठिक हुन्छ भनेर यहाँले सोध्नु भएको छ। धन्यवाद शिलाजी यहाँको जिज्ञासाको लागि। बत्तीको मिटर भनेको यो चाहिँ हिट इलिमेन्ट हो। यसको लागि यहाँले आग्नेय कोण साउथ इस्टमा राख्न सक्नुहुन्छ। यदि साउथ इस्टमा मिल्ने अवस्था छैन भने मध्य दक्षिणको भागसम्म राख्न सक्नुहुन्छ। यदि त्यो ठाउँ पनि मिल्दैन भने मध्य पूर्वको भागसम्म राख्न सक्नुहुन्छ। यो तीन ठाउँ चाहिँ नि विशेष राम्रो रहन्छ। त्यो तीन ठाउँमध्ये कुनै पनि ठाउँमा यहाँले आवश्यकता अनुसार, सहजता अनुसार राख्न सक्नुहुन्छ। हजुर दर्शकवृन्द, शिला दीक्षितजीको विषयमा कुरा गऱ्यौँ, उहाँले जिज्ञासा राख्नुभएको थियो। यसै गरी अर्को जिज्ञासा रहेको छ पूजा केसी धनकुटाबाट। उहाँको जिज्ञासा रहेको छ भान्सामा पकाउने मान्छे कुन दिशामा फर्किनुपर्छ भन्नुभएको छ। भान्सा दक्षिण दिशामा राख्न हुन्छ कि हुँदैन भन्नुभएको छ। धन्यवाद पूजाजी यहाँको जिज्ञासाको लागि। भान्सामा पकाउने मान्छे विशेष गरेर पूर्वतर्फ फर्किनुपर्ने हुन्छ। त्यस्तै भान्सा दक्षिण दिशामा राख्न हुन्छ कि हुँदैन भनेर भन्नुभएको छ। यसमा चाहिँ कस्तो हुन्छ भने यदि मिल्छ भने आग्नेय कोणमा, मिल्दैन भने वायव्य कोणमा, यदि त्यो ठाउँमा पनि मिल्दैन भने मध्य पूर्वको भागमा, यदि त्यो पनि मिल्दैन भने मध्य दक्षिणसम्मको भागमा राख्न सकिन्छ। नैऋत्य कोणमा राख्न सकिँदैन। यो कुरामा चाहिँ एकदमै ध्यान दिनुहोला, ईशान कोणमा राख्न सकिँदैन। हजुर दर्शकवृन्द, पूजा केसीजीको विषयमा कुरा गऱ्यौँ, उहाँले धनकुटाबाट जिज्ञासा राख्नुभएको थियो। दर्शकवृन्द, यहाँले पनि आफ्ना मनमा लागेका कुनै पनि जिज्ञासाहरू हामीलाई पठाउन सक्नुहुन्छ। जिज्ञासा पठाउनको लागि वास्तु मन्थन एप्लिकेसन डाउनलोड गर्नुहोला। अत्यन्त चाहिँ प्रयोग गर्न मिल्ने यो एप्स रहेको छ, यहाँले एकचोटि प्रयोग गर्नुहोला र जिज्ञासा पनि पठाउन सक्नुहुन्छ। यहाँले नियमित रूपमा राशिफल हेर्न सक्नुहुन्छ त्यसमा, त्यस्तै वास्तुका विविध विषयमा जानकारी पाउन सक्नुहुन्छ। हाम्रो डेली एपिसोडहरू त्यही एप्लिकेसन मार्फत हेर्न सक्नुहुन्छ, युट्युब मार्फत पनि यहाँले हेर्न सक्नुहुन्छ। त्यस्तै व्यवहारिक रूपमा आवश्यक पर्ने साहित्यका धेरै कुराहरू हामीले त्यसमा राखेका छौँ, साहित्यहरू त्यसमा हेर्न सक्नुहुन्छ यहाँले। त्यस्तै जुठो सुतक निर्णय भयो, थर गोत्र, कुन थरको कुन गोत्र हुन्छ, कुन गोत्रको कुन थर हुन्छ, यहाँले मजाले हेर्न सक्नुहुन्छ। यावत धेरै कुराहरू हामीले समेटेका छौँ, यहाँले हेर्न सक्नुहुन्छ। आजको समय भने लगभग सिद्धिसकेको छ। आउँदा दिनहरूमा वास्तुका थप नयाँ विषयवस्तुहरू, यहाँका जिज्ञासाहरू, यहाँले पठाउनुभएका नक्साहरू लिएर उपस्थित हुनेछौँ। बिदा चाहन्छौँ। यहाँहरूको आजको दिन मङ्गलमय बनोस्। मङ्गलम।